वैदेशिक रोजगार भन्छ नयाँ विषयवस्तु त हुँदै होइन कसैलाई पनि, तर पनि हामीले चाहिँ विषयमा हामीले चाहिँ कुरा गर्नुपर्छ है। किनभने हामीले चिया बारीदेखि चिया बगानको देखि काण्ड हाम्रो थाहा छ हामीलाई, त कसरी भयो यो वैदेशिक रोजगार भन्दाखेरि चिया बगानको देखेर हाम्रो सैनिक भर्तीको कुराहरू आयो, विभिन्न खाडी अहिले त विभिन्न अब त्यसपछि आएर खाडी मुलुकमा चाहिँ र मलेसिया जस्तो विश्वभरि नै अहिले चाहिँ यो वैदेशिक रोजगार चाहिँ नेपाल श्रमिकहरू चाहिँ यहाँ फैलिरहेको छ। र यो अहिले वास्तवमा हाम्रो समाजको चाहिँ एकदम अभिन्न अङ्ग बनिरहेको छ र त्यसकारण हामीले आज यो कुरा गर्नु नै पर्छ जस्तो लाग्छ। त्यही भएर आज हामी यहाँ छौँ सबैजना। र किनभने जस्तै वैदेशिक रोजगारको डोफीको एउटा चाहिँ डाटा पनि के भन्छ भने यो 24-25मा चाहिँ लगभग 8,29,266 जनाले चाहिँ श्रम स्वीकृति लिएर गएछ। त्यसमा चाहिँ पुनः स्वीकृति लिन जाने व्यक्ति पनि छ है, लिएर गएको छ भने जसमध्ये चाहिँ जम्मा 94,455 जना मतलब 11.25% चाहिँ जम्मा महिलाहरू समावेश भएका छन्। यो चाहिँ एकदम वृद्धि चाहिँ हुँदै इन्क्रिजिङ हुँदै गइरहेको छ अवस्थामा छ। र सोही अवसरमा नेपालले चाहिँ 1723.27 अर्ब विश्लेषण के अरे रेमिटेन्स चाहिँ प्राप्त गरेको छ, जुन चाहिँ हाम्रो चाहिँ देशको चाहिँ यो चाहिँ जिडिएफको चाहिँ चौथोभन्दा पनि बढी हिस्सामा चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ यसले चाहिँ सपोर्ट गरेको छ आर्थिकमा चाहिँ। यी तथ्यहरू देखाउँदाखेरि वास्तवमा आप्रवासी श्रमिकहरूको चाहिँ हाम्रो अर्थतन्त्रमा मात्र होइन है, अर्थतन्त्र मात्र होइन, हाम्रो सामाजिक अघि कुरा गरिसक्नु भएको छ निलामा सरले, सामाजिक सांस्कृतिक र मानवको चाहिँ पुँजी सम्बन्धी सम्पूर्ण यसले चाहिँ योगदान गरिरहेका छ है। र तर दुर्भाग्यवश उनीहरूको चाहिँ त्याग र सफलताको बारेमा हामीले कहिले पनि कुरा गर्न सकिरहेको छैनौँ। खालि हामीले असुरक्षा शोषणको कुराहरू हामी बढी कुरा गरिरहेका छौँ। जस्तै नकारात्मक चाहिँ कथनहरू चाहिँ हाम्रो समाजमा हामीले चाहिँ यसलाई प्राथमिकता दिइरहेका छौँ, सकारात्मक कुराहरूभन्दा पनि नकारात्मक वार्ता गरिरहेका छौँ। जसले गर्दाखेरि आजको यो कन्सल्टेसन यो चाहिँ यसले चाहिँ ब्यालेन्स न्यारेटिभ्सहरू दिन्छ कि भन्ने कुरा आवश्यक, यसले चाहिँ आवश्यक देखेको हुनाले यो सन्देश प्रवाह गर्नको लागि चाहिँ आज हामीले चाहिँ सञ्चारकर्मी यहाँहरूसँग चाहिँ यो कार्यक्रम चाहिँ जसले चाहिँ समाजको कथा भाषण के अरे धारणा होइन र धारणाहरू चाहिँ निर्माण गर्न चाहिँ हामीले चाहिँ आप्रवासी श्रमिकहरूको चुनौती र उपलब्धिहरूको दुवैलाई स्वीकार गर्दै, ती कुरालाई स्वीकार गर्दै चाहिँ सञ्चारकर्मीहरूसँग यो कथा वाचन र धारणा निर्माणकर्ताहरूको चाहिँ रूपमा चाहिँ आप्रवासमा रहेको गरिमा होइन, तिनीहरूसँगको योगदानको नकारात्मक को विमर्शको छायालाई हटाउनको लागि चाहिँ महत्त्वपूर्ण आज पक्कै पनि यसले चाहिँ भूमिका खेल्दछ भन्ने हामीलाई चाहिँ लागिरहेको छ होइन। जसले कि चाहिँ आप्रवासी श्रमिकको योगदानको सम्मानजनक र सकारात्मक चाहिँ रूपमा यसले चाहिँ यो भयो भने यसले चाहिँ पक्कै पनि हामीलाई समाजमा चाहिँ सकारात्मक चाहिँ रूपमा चाहिँ प्रस्तुत गर्नेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।